बालेन सर चाहिँ यहाँ राति राति चेकिङमा आउनुहुन्छ, चेकिङमा देखिरहन्छौँ हामी।
बालेनले आएर यो सबै पुरानोलाई मर्मत गरेर नयाँ बनाउँदाखेरि त हेर्दाखेरि मान्छेले बाहिरबाट हेर्दाखेरि पनि यसको सोनै अर्को देखिन्छ। बालेनजीले जेमा पैसा खनाएको छ एकदम राम्रो गर्नुभएको छ।
विगतमै भएका कतिपय हिलाम्मे धुलाम्मे मैदानहरूलाई अहिले महानगरपालिकाले सुविधा सम्पन्न प्याराफिट बनाइरहेको छ, खेलकुद मैदानको रूपमा विकास गरिरहेको छ। भोलिका दिनमा यस्ता ठाउँहरूमा राष्ट्रिय खेलहरू समेत हुन सक्छन्।
अब हामीले जे काम गरे पनि हाम्रो स्याम्पलहरू महानगरलाई देखाएर पास गराएर मात्र हामी अगाडि बढ्छौँ, त्यतिकै अगाडि बढ्न पाइँदैन।
खेलकुदको विकास भने नै यो युवा शक्तिको विकास हो।
ठिक मात्रै होइन, भेरी गुड, नम्बर वानै हुन्छ नि त्यो।
16 करोड लगानीमा बालेन शाहले सानो गौचरणको यो चौरलाई आधुनिक खालको फुटबल ग्राउन्ड प्याराफिट सहितको सुविधा सम्पन्न ग्राउन्ड बनाउँदैछन्।
यो त गर्व गर्नै पर्ने हुन्छ हामीले, होइन? खेलाडीहरूको सुरक्षाका साथ दर्शकहरूको सुरक्षा पनि राम्रै छ यहाँ चाहिँ।
बालेनजीको कार्यक्रम राम्रै लाग्छ
जसरी भयो नि, रातभरि भएर हुन्छ कि जसरी भयो नि हुन्छ, हामी कम्प्लिट चाहिँ गर्छौँ।
र सबै जनता लाग्न पर्यो।
वास्तवमा युवा र खेलकुदको लागि बालेन शाहले यता पनि नजर राखिरहेका छन्। महानगरपालिकाको सिङ्गो टिमले विकासमा फड्को मारिरहेको छ।
रफ्तार चाहिँ रफ्तारै छ अहिले। हजुर, रफ्तार भएर पनि भएन, मौसमले साथ दियो भने चाहिँ अझै रफ्तार होला।
हजुर, कति सिट क्षमताको हो भन्नुभयो सर?
हामीले चाहिँ अब डिजाइन अनुसार चाहिँ 1500 हो म्याक्सिमम्।
बालेन सरले गरे चाहिँ एकदम मनपर्छ मलाई।
एउटा मेयो त चाहिन्छ चाहिन्छ। अब मदन भण्डारीले जस्तो नहोस्।
सानो गौचरण फुटबल ग्राउन्ड एउटा युवाले देखेको सपना, राष्ट्रको खेल जीवन स्वस्थ बनाउने सपना जुन बालेन शाहको भिजन अनुसार अगाडि बढिरहेको छ।
यो काम गरेको चाहिँ एकदम चित्तबुझ्दो भइरहेछ।
सुरक्षित चाहिँ एकदमै सुरक्षित छन्, नयाँ नयाँ टेक्निकहरू पनि थपेको छन्।
युवाहरू स्वस्थ हुन् भनेर नै खेलकुदको मुख्य त्यो हुन्छ। त्यसले अब खेलकुदको विकास राम्रै हो।
सेन्ट्रल प्लानिङ कमिसनको हेडहरू पनि टाइम टाइममा चेक गर्न आइरहेका हुन्छन्, होइन? उहाँहरू पनि हाम्रो प्रोग्रेस र हाम्रो क्वालिटी देखेर चाहिँ खुसी नै हुनुहुन्छ।
नमस्कार, म कृष्ण कटेल। चारैतिरबाट घेरा हालेको जस्तो देखिए तापनि, एक्लिएको जस्तो देखिए तापनि काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको त्यो रफ्तार रोकिएको छैन। विकास र भिजनको बीजारोपण गर्न उनले छोडेका छैनन् भन्ने छनक यो अगाडि हेर्नुहोस् त, यो ग्राउन्डबाट पनि देखिन्छ। यो सानो गौचरण काठमाडौँ महानगरपालिका वडा नम्बर 5 मा पर्दछ। यसमा वडाध्यक्ष वीरेन्द्र प्रजापति पनि मजाले यो कामको निरन्तरताको लागि, गुणस्तरीयताको लागि लागिरहनु भएको छ।
दयानाथ कुँवर।
काम कतिको रफ्तारमा छ सर भित्र?
ठिक छ, चलिराखेको छ, राम्रै छ। अब यहाँ पहिला लाबर हिस जस्तो थियो, जो पनि आउँथे ऊ गर्थे। अब अहिले चाहिँ अब कम्पाउन्ड घेरेर राम्रो भएपछि अब हामी पनि पैसा तिरेर हेर्नुपर्ने।
हो, अब एक हिसाबले पहिले पनि मैदान त छँदै थियो, तर आधुनिक सुविधा सम्पन्न बनाउँदैछ महानगरले।
हजुर, अहिले राम्रो हुन्छ जस्तो लागेको छ।
भनेपछि बालेन आएपछि गुणस्तरीय काम छ, आशा गर्न सकिन्छ
अब आउने पिँढीहरू राम्रो बन्छ जस्तो लागेको छ।
भनेको आशा गर्न सकिने खालका युवाहरू नेतृत्वमा पुगेका छन्।
हजुर, न मदन भण्डारीले जस्तो गरिदिने हो कि फेरि के त अब यिनीहरूको।
त्रासदी छ होइन, भर छैन नेपालमा सर।
हजुर, हामी जनता तगडो भयो भने गाह्रो हुन्छ उनीहरूलाई।
जनताको साथ पाएपछि कसैले केही गर्न सक्दैन।
राम्रो छ, ठिक छ।
मेरो नाम चाहिँ गोकुल शिवाकोटी, म यहीँ सानो गोचरणको लोकलै हो।
हजुर, पहिलेदेखि सानैदेखि याद होला यहाँ
यहाँ म सानैदेखि याद छ, सबै कुरा याद छ।
यो कस्तो यो आवश्यकता थियो?
यो आवश्यकता भन्दाखेरि पनि यो सबलाई नभई नहुने चिज हो, किनभने हामीले अब तपाईँको सानोदेखि नै बुझेको अनुसारले हामी यहीँ खेल्यौँ, यहीँ हुर्क्यौँ। भोलि तपाईँको कस्तो हुन्छ भन्दाखेरि यो ठाउँको तपाईँको डेभलप गर्नु भनेको नै आउने जेनेरेसनको लागि धेरै राम्रो कुरा हो, चाहे स्पोर्ट्समा होस्, चाहे अरू हरेक क्षेत्रमा होस्, चाहे म्याराथनमा होस्, जेसुकैमा पनि एउटा आफ्नो घर छेउमा तपाईँको एउटा राम्रो चिज बन्दाखेरि त्यसले कमसेकम एकदम राम्रो डेभलप गर्छ र भोलि त्यसले नतिजा पनि एकदमै राम्रो निकाल्छ। किन भन्दाखेरि अब यहीँ फुटबल ग्राउन्ड भइसकेपछि त पहिला तपाईँको कस्तो थियो भन्दाखेरि तपाईँको यो सानो गोचरणभित्र बालुवै बालुवा मात्रै छ हेर्नुहोस्।
यो निर्माणको प्रोजेक्ट म्यानेजर हुनुहुन्छ इन्जिनियर सञ्जीव राज श्रेष्ठ सर। नमस्ते हजुर, के हुँदैछ सर यहाँनिर?
नमस्ते भाइ। अब अलिकति प्रोसेस हाम्रो अलिकति पेस बढेकै छ, रोपाइँको सिजन भएकोले अलिकति म्यान पावरहरू जुटाउन चाहिँ अलिकति गाह्रै छ।
ए गाह्रो छ हजुर।
तैपनि हामीले जतिसम्म सक्छौँ अनुसारले रातिसम्मको सिफ्ट भएर पनि हामीले तानिरहेकै छौँ।
भनेपछि तपाईँहरूले राति पनि काम गर्दै हुनुहुन्छ।
राति हामी 9:30 10 बजीसम्म चाहिँ रेगुलरै काम गर्छौँ।
कस्तो बन्दैछ सञ्जीव सर भनिदिनुहोस् त, यो सानो गौचरणको
अब हाम्रो यो अहिले देखिहाल्नुभयो होला, होइन,
संरचनाहरू कति मोटा मोटा छन् होइन त?
सबै डिजाइन अनुसारै छन्।
हजुर
फर्स्ट फ्लोर जति हाम्रो कम्प्लिट भयो।
हजुर
अब यहाँ देख्दै हुनुहुन्छ हामीले यो आधी चाहिँ यो किन छोडेको भन्दाखेरि चाहिँ हामीले यो माथिको स्लोपको लागि कन्टिन्युएसन दिनको लागि चाहिँ हामीले यो आधी आधी छोडेर गर्दैछौँ।
हजुर हजुर, कस्तो छ हजुर यो काम?
मेरो तेर्साङ तामाङ। मलाई एकदम खुसी लागेको छ। बालेन सरले गर्नुभएको काम एकदम मन परिरहेको छ मलाई। अझै त्योभन्दा नि अलि राम्रो डिजाइनले सुहाउने, राम्रो भरपर्दो डिजाइनले बनाउनु होला बालेन सर।
महानगरले अहिले गौरव गर्न, जनताले गर्व गर्न लायक काम गर्दैछ नि त बालेनले महानगरमा।
कुनैलाई त्यस्तो पर्या होला, कुनैलाई नपर्या होला, तर एकदम हामी जनताहरूलाई चाहिँ ठिक छ। महानगरले काम गर्नुभएको एकदम मनपर्छ हामीलाई।
मेरो केशवराज कर्णिकार।
यो कस्तो थियो पहिले र कस्तो बन्नुपर्छ सर?
अब पहिला पनि नराम्रो त थिएन, तर अब यो लोकलको लागि मात्र काम लाग्ने थियो। अब यसमा इन्टरनेसनल हिसाबले अपग्रेड गर्ने हिसाबले बनाएर आयो होला यो, यसको कन्डिसनहरू अपग्रेड गर्ने हिसाबले अब राम्रो कामलाई राम्रै भन्नुपर्छ।
अब हाम्रो यो स्लोपको बिमहरू एकचोटि सबै राखिहाल्यो भने चाहिँ हामी यो स्ल्याबहरू फर्स्ट फ्लोरको स्ल्याब पुरै कम्प्लिट गरेर अनि हामी माथि प्यारापेट मान्छे बस्ने हाम्रो दर्शकहरू बस्नेकोमा चाहिँ हामी फोकस गर्छौँ।
हजुर,
त्यसै गरी उता साइडको पनि हाम्रो कास्टिङ हिजो सकियो।
यहाँ चाहिँ अब त्यो कुर्सीहरू इन्स्टल हुन्छ होइन, हुने ठाउँहरू हुन्छ होला। त्यो परको ब्लकमा के हुन्छ हजुर?
सेम यहाँदेखि तपाईँको परसम्म यो सेमै भएर जान्छ।
सेम नै हो। ए, यो बिचमा किन खाली ठाउँ सर यो चाहिँ?
बिचमा अब यहाँ पनि सेमै हुन्छ, अब हाम्रो सिड्युल अनुसारको।
ए, राम्रो म्याचहरू भयो, राष्ट्रिय स्तरका म्याचहरू भयो भने त उत्साह पनि भयो होइन, मान्छेहरू पनि आवत जावत बढ्ने भयो, पर्यटकीय हिसाबले पनि राम्रो हुने भयो।
राम्रो। हजुर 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 हजुर।
के सुझाव दिनुहुन्छ सर यो निर्माण भइरहेको छ?
यो राम्रो ठिक छ, राम्रो गर्नुभएको छ उहाँले होइन, राम्रै गर्नुभएको छ। मियोपछि अरू पनि चाहियो। बालेनको जनता धेरै भएन भने त्यही पारा हुने हो कि जस्तो लागिराखेको छ, त्यही हो।
त्यही त, एक हिसाबले भन्ने हो भने सबै कामहरू राम्रो हुँदा ठिकठाक हुँदा फेरि पनि पेल्नेहरूको जमात त छ फेरि,
जम्मा त अब त्यही त हो नि।
विशेष गरी जनताले साथ दिइरहेका छन्।
मारेर मारेर खान नसक्ने, अर्कोले मारेको सिनो खान खोज्नेहरू धेरै छन्, त्यही हो यो संसारमा।
यहाँको विकासको रफ्तार ठिक छ नि?
ठिक छ।
2 रुपियाँ लिएर 1 रुपियाँको काम 1 रुपियाँ गोजीमा छैन नि।
छैन छैन, त्यो दुईमा त एकदम विश्वास, क्लियर काम छ।
जे होस् जनताले विश्वास, क्लियर काम छ।
बालेन सरको लागि एकदम लाइक।
यसको सो पनि अर्को देखिने भयो, भोलि तपाईँको खेलाडीहरू पनि विकास हुने भयो।
युवा टार्गेट चाहिँ ग्राउन्डदेखि लिएर कतिपय होइन पार्कहरू त दर्जनौँ बनिरहेको छ, त्यो ठिकै हो सर? त्यसो भए
यो एकदम ठिक हो। हेर्नुहोस्, किन भन्दाखेरि तपाईँको अहिले मान्छेहरू बिरामी हुनु पनि कारण के छ, अस्वस्थ हुने, बिरामी हुने, रोगी हुने कारण के छ, हिँडडुल गर्ने ठाउँ नै छैन। त्यसले गर्दाखेरि यस्तो कुराहरू जस्तै सानो गौचरण, सिफल ग्राउन्ड यस्तो भने सरकारले यस्तोमा खर्च गर्नु भनेको एकदम उपयुक्त कुरा हो।
यो अहिले अवस्थामा तपाईँहरूको बिचमा हुन त अब छँदैछ काठमाडौँ महानगरपालिकाको बजेट निकासा बिचमा केही समस्या भयो जस्तो लाग्छ है हामीलाई चाहिँ। प्रमुख प्रशासकीय अधिकृतको केही तनावहरू पनि थिए, त्यो बिचमा के भयो? काम तपाईँहरूको रफ्तार थियो कि के थियो सर?
होइन, त्यसले चाहिँ धेरै अहिले इफेक्ट गरिरहेछ हामीलाई, किनभने त्यो अगाडिको महिना चाहिँ अलिकति यस्तो मौसम पनि राम्रो थियो, त्यति बेला हामीले पेस बढाउन सकेको भए अहिले हाम्रो यो माथिको काम पनि सकिन्थ्यो।
हजुर हजुर
अब त्यही हो, अलिकति फाइनेन्सियल कन्स्ट्रेन्टहरूले गर्दा उहाँहरूको पनि अलिक किचोमिचोले गर्दाखेरि चाहिँ हामीले 2 महिनामा चाहिँ हामीले सके जति काम गर्न पाएनौँ।
हजुर
त्यसले चाहिँ अलिकति यो बर्खामा अलिकति इफेक्ट गर्ला कि भन्ने हामीलाई डर चाहिँ अलिकति छ।
हजुर। 1500 सिट क्षमताको दर्शक अट्ने ठाउँ यहाँ बन्ने भयो, यो साइडमा बन्ने भयो, पारिपट्टि त यो पुरै अब ग्राउन्ड हुन्छ।
हजुर हजुर हजुर। पारिपट्टि चाहिँ हाम्रो पुरै ग्राउन्डै हुन्छ, अर्को 3 साइडै हाम्रो सबै यस्तै बाउन्ड्री वाल देख्नुभएको छ नि त्यहाँ, त्यस्तै बाउन्ड्री वालहरू हुन्छन्।
हजुर हजुर। यो नक्सालको हुनुहुन्छ तपाईँ, नक्साल भनेको सांस्कृतिक सहर, सम्पदाले भरिपूर्ण होइन, जमानाको लिच्छवीकालीन सहर हो नि त त्यो त होइन। अझ के गर्नुपर्छ होला स्थानीय सरकारले?
त्यहाँ भएको जुन सम्पदाहरू छ त्यसको अब संरक्षणको अभावबाट चाहिँ तिनीहरू क्षतविक्षत हुन नपरोस्, त्यसमा चाहिँ ध्यान पुर्याउनु।
नपरोस्। काठमाडौँभित्रका विभिन्न ठाउँमा बालेन शाहले यस्ता फुटबल ग्राउन्डहरू बनाइरहेका छन्, अरू ठाउँमा पनि, भनेपछि बालेनले ठिकै गरेका छन् सर?
हजुर एकदम गुड हो नि।
केही सुझाव छ बालेन शाहलाई मिडिया मार्फत?
अब यस्तै छ, अब जस्तो सुकै मरेको सिनो खानेहरूले पनि अरूसँग लाग्यो भने पनि त्यो सँगसँगै अरू पनि जानु भएन, जसले गरेछ उसको पछि जानु पर्यो। हामीले पेल्यो भने अब उसले पनि खान सक्दैन होला मरेको सिनो खानेहरूले जस्तो लाग्छ मलाई। त्यही हो, त्यही हो।
जनताले साथ दिनु पर्यो। यो अवस्थामा विशेष गरी मेयर बालेन शाहले जे गर्नु पर्थ्यो, तपाईँहरू जस्तो एउटा स्थानीय शिक्षित युवाले के सुझाव दिनुहुन्छ? ठिकै गर्दैछन् अथवा होइन हल्ला मात्रै हो?
होइन, मैले भनेको मलाई त जहाँसम्म लाग्छ उहाँले जे काम गर्नु भइरहेछ एकदम राम्रो गर्नु पनि भइरहेछ। यस्तो हरेक ठाउँको जानकारीहरू लिएर, डिटेलहरू लिएर कुन ठाउँमा आवश्यकता छ त्यो ठाउँमा राम्रोसँग बनायो भने आउने तपाईँको पुस्ताहरू, आउने टिनेजरहरू उनीहरूले एकदम राम्रोसँग डेभलप हुन्छ। उनीहरूले हर्कै खेलकुदमा होस् चाहे पढाइमा होस्, मान्छे खेलकुदमा डेभलप गरिसकेपछि पो ऊ आफ्नो फिजिकली मेन्टली फिट हुन्छ। यदि ऊ खेलकुदमै फिट छैन भने, ऊ स्पोर्ट्समै फिट छैन भने ऊ त मेन्टली पनि ठिक हुँदैन। यदि मान्छेको मेन्टली विकास गर्नु छ भने स्पोर्ट्समा पनि ध्यान दिनुपर्छ र उहाँले जुन काम गरिरहेको छ एकदम सराहनीय काम गर्नुभएको छ।
पर भित्तामा बन्दै गरेको काम हजुरहरूकै हो?
हजुर, सबै हाम्रै त हो नि। यो बाउन्ड्री वालको छुट्टै एउटा काम भयो, त्यो छुट्टै हुँदैछ उताबाट।
ए हजुर,
अब यो बिल्डिङको एउटा छुट्टै काम भयो। अब हाम्रो चाहिँ यो चाहिँ हाम्रो एक्सपेन्सन जोइन्टले तिनवटा ब्लक जस्तो गरी छुट्याइदिएकोले यहाँ काम गर्नु पनि सजिलो भयो।
हजुर।
तिनवटा बक्स जस्तो रूपमा लिएर एउटा बक्स सक्यो, त्यसपछि हामी त्यो बक्स जान्छौँ, त्यसपछि यो बक्स गएर हामी चाहिँ सिड्युलमै कम्प्लिट गर्छौँ।
फुटबल ग्राउन्डहरू अथवा आधुनिक खालको संरचना बन्दाखेरि कमसेकम खेलप्रेमी र खेल क्षेत्रमा लागेकाहरूको लागि त केही न केही गर्व गर्न लाग्ने ठाउँ भयो।
मैले देखेको अनुसार हामीसँग यस्तो सानो स्टेडियमहरू, अब रङ्गशालाको त कुरै नगरौँ, त्यो एउटा भयो।
हजुर हजुर।
यस्तो सानो चाहिँ हाम्रो एकदमै कमै छन्। अहिले जस्तै एउटा च्यासलमा होला होइन, एउटा एन्फामा छ, त्यति हो।
हो एन्फामा छ,
अब यसले गरेपछि अब हाम्रो सिफलमा पनि बन्न सुरु हुन्छ भन्ने हामीले कुरो छ होइन।
कुरो छ, पेप्सी कोलामा पनि बनिरहेको छ क्यारे।
त्यो भयो हजुर, त्यो भयो भने चाहिँ हाम्रो यो मेन गरी फुटबलको लागि चाहिँ, किनभने अहिले फुटबलभन्दा अहिले क्रिकेटले धेरै चाँडै त्यो फट्को हान्यो नि त, त्यही भएकोले फुटबलको लागि पनि यसले चाहिँ धेरै हेल्प गर्छ।
हो। तपाईँहरू आफै चाहिँ सर, हुन त अब निर्माण कम्पनीको तपाईँ एक हिसाबले इन्जिनियर साहब हुनुहुन्छ, यहाँको प्रोजेक्ट म्यानेजर हुनुहुन्छ, त्यो एउटा भूमिका होला। यद्यपि आम नेपाली नागरिक युवाको तर्फबाट सोच्दाखेरि त विकास त गर्दैछ महानगरले।
एकदमै एकदमै एकदम खुसी लागेको छ होइन।
हजुर
कामहरू पहिला त यस्तो महानगरसँग मिलेर काम गरेको थिएन, अब अहिले महानगरसँग मिलेर काम गर्दाखेरि उहाँहरूले यहाँ मात्र होइन अरू कहाँ कहाँ के के गरिरहेछ त्यो सबै जानकारीहरू पाउँदा होइन, सुन्दा चाहिँ खुसी नै लाग्छ।
हजुर
एउटा युवा भएकोले होइन, यो खेलकुद प्रेमी भएकोले यिनीहरू यस्तो प्रोजेक्टहरू चाहिँ काठमाडौँमा मात्र होइन, भक्तपुर, ललितपुर सबै ठाउँमा भइदिएको भए हामीलाई चाहिँ अब हाम्रो यो उत्पादन हुन्थ्यो, लिगहरू पनि राम्रो हुन्थ्यो होइन।
हजुर। हो, स्थानीय खेलाडी उत्पादन हुन्थ्यो होला। पहिले हेर्नुहोस् त कति ए डिभिजन त्यो विभिन्न थिए नि क्लबहरू होइन, अब Machhindra club, RCT club, NRT club होइन, त्यस्ता क्लब त कति थिए कति, सानो गौचरण युवा क्लब पनि छ होइन, बाँसबारी क्लब भयो, अरू कोटेश्वरको सरस्वती क्लब भए,
हजुर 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 हजुर। अब तपाईँको क्लब मात्रै धेरै भए उहाँहरूलाई ट्रेनिङ गर्ने उहाँहरूलाई ठाउँ भएन होइन, कसैले कहाँ गरेर हुन्छ, कसैले कहाँ गरेर हुन्छ।
ठाउँ भएन।
हरेक क्लबको एउटा छुट्टै छुट्टै यस्तै सानो एउटा ट्रेनिङ ग्राउन्ड भइदिएको भए हाम्रो फुटबलको लागि चाहिँ एकदमै राम्रो हुन्थ्यो।
सर कति कामदार खटाउनु भएको छ अहिले?
अहिले हामीसँग नर्मली 50जना म्यान पावर हुन्छ सबै टोटल गरेर। अब हामी चाहिँ यो साइटको लागि चाहिँ मिनिमम पनि 60देखि 70सम्म हाम्रो प्लान छ, अब बिस्तारै बढ्दैछन्।
हो, यो बिचमा अब लागत अनुमान बढ्ने क्रममा छ कि के छ?
त्यस्तो त के पनि छैन होइन।
हजुर।
हामीले जुन हाम्रो लस भएको हो त्यसलाई हामीले अहिले नै बिस्तारै बिस्तारै हामीले तानिरहेछौँ, बिस्तारै बिस्तारै राति हुन्छ कि बिहान हुन्छ कि होइन, त्यसरी तानिरहेछौँ। त्यही भएकोले लस चाहिँ त्यस्तो चाहिँ केही अहिलेसम्म चाहिँ त्यस्तो केही हुने खबर चाहिँ छैन।
गणना भइसकेको छैन।
हजुर
भनेको कति छ? 16 अर्ब कि 16 करोड?
16 चान्चुन, हजुर 16 करोड चान्चुन हजुर, भ्याट बाहेक।
16 करोड
त्यसमा अब भियो त्यसैमा बन्दैछन्।
त्यसैमा बन्ने भयो।
अब कुनै कुनै कुरामा अब यहाँ टेक्निकलीहरू भियो हुने कुराहरू पनि छन् होइन, त्यो अब समय आएपछि आफै थाहा भइहालिन्छ। तर अहिलेसम्म चाहिँ जे हो त्यसैमा हामी फाइनल गरेर सोचिरहेछौँ।
हो, विभिन्न आयोजनाहरू देख्छौँ जहाँ चाहिँ दूरदराजमा हुन्छ अथवा काठमाडौँभित्रै भएका कतिपय आयोजनामा सम्बन्धित निकायहरू खासै गइरहेको पनि देख्दैनौँ, तर महानगरले त साँच्चै गुणस्तरीयको लागि हुनुपर्छ भनेर जोड बल गरिरहेको छ, दौडधुप गरिरहेको छ।
त्यो त एकदमै एकदमै यहाँ हाम्रो तपाईँहरूको मेटेरियलको स्पेसिफिकेसनहरूदेखि लिएर मेटेरियल टेस्टिङहरूदेखि लिएर होइन, पास गराएर मात्र हामी अगाडि बढ्छौँ, त्यतिकै अगाडि बढ्न पाइँदैन। हजुर हस्, नमस्ते।
धन्यवाद सर। हस्, thank you.